आँपको बोट छ भने यो समस्या प्राय सबैले भोग्नु भएकै होला। बोटमा कति राम्रोसँग फूल फुल्छ, साना साना टिकुला पनि लाग्छन् र त्यसपछि खत्र्याक खुत्रुक भुइँमा झर्न थाल्छन्। आज हामी यही समस्याको जड के हो र यसको समाधान के हुन सक्छ भनेर खोतल्नेछौँ।
सोच्नुहोस् त, वर्षभरि स्याहार गर्यो, कति आश गरेर बस्यो, अनि एक बिहान उठ्दा बोटको मुनि हरियो असिना परे जस्तै साना साना आँपहरू भुइँभरि छरिएका छन्। त्यो देख्दा मनै खिन्न हुन्छ, होइन त? यो धेरैको साझा अनुभव हो।
ल, त्यसो भए यो हरियो असिनाको समस्या आखिर हो के त? यसको पछाडिको कारण के के हुन सक्छन्? आउनुहोस्, अब यही विषयमा अलि गहिरिएर समाधान खोज्ने प्रयास गरौँ।
जब बोटबाट यसरी फल झर्न थाल्छ, मनमा पहिलो कुरा के आउँछ? कतै मेरो रुख मर्न पो लागेको हो कि? कि यो रुखले आफूलाई बचाउन केही चलाखी गरिरहेको छ? यो एउटा ठूलो दुविधा हो।
ल, सबैभन्दा पहिले त आत्तिहाल्नु पर्दैन। आँप झर्नुको पछाडि केही वैज्ञानिक कारणहरू छन्। यो समस्यालाई राम्रोसँग बुझ्न हामीले बोटको आफ्नै जैविक प्रक्रियालाई थोरै बुझ्नुपर्ने हुन्छ।
एउटा कुरा के बुझ्नुपर्छ भने थोरै फल झर्नु कुनै खतराको संकेत होइन। यो त एकदमै स्वाभाविक हो। सोच्नुहोस् न, एउटा आमको बोटले हजारौं फूल फुलाउँछ, तर उसलाई थाहा छ कि उसले केही दर्जन फललाई मात्रै राम्रोसँग हुर्काएर ठूलो बनाउन सक्छ। त्यसैले उसले कमजोर फलहरूलाई आफै झारिदिन्छ ताकि बलियो फलले प्रशस्त खानेकुरा पाओस्।
विज्ञानको भाषामा यो प्रक्रियाको एउटा रमाइलो नाम छ, एब्सिसन। सुन्दा अलि अप्ठ्यारो लागे पनि यो खासमा बोटको आत्मरक्षा गर्ने तरिका हो। यसले आफ्नो ऊर्जा र पोषक तत्त्वहरूलाई सबैभन्दा स्वस्थ र बलियो फलहरूमा मात्र लगाउँछ।
तर यदि फलहरू अस्वाभाविक रूपमा धेरै झरिरहेका छन् भने कुरा अलि फरक हुन सक्छ। यसको एउटा मुख्य कारण हुन सक्छ बोरन जस्तो सूक्ष्म पोषक तत्त्वको कमी। यसलाई सजिलोसँग बुझौँ न, बोरन भनेको फललाई हाँगामा ट्याप्प टाँस्ने ग्लु जस्तै हो। अब त्यो ग्लु नै कमजोर भयो भने के हुन्छ? फल त झरिहाल्छ नि।
ल, समस्या त थाहा भयो, अब समाधानतिर लागौँ, होइन त? व्यावसायिक रूपमा आँप खेती गर्ने ठूला किसानहरूले यो समस्या समाधान गर्न के कस्ता वैज्ञानिक विधिहरू अपनाउँछन्, आउनुहोस् एक एक गरेर हेरौँ।
यो तीन चरणको प्रक्रिया एकदमै प्रभावकारी मानिन्छ। पहिलो कुरा, पानी। फूल फुलेदेखि फल आधा नहुर्कुन्जेल माटोलाई ओसिलो राख्नुपर्छ ताकि बोटलाई तनाव नहोस्। दोस्रो, जब फल सानो केराउको दाना जत्रो हुन्छ त्यतिबेला पातमा बोरन र जिङ्क सल्फेट स्प्रे गरिदिने। यसले बोटले तुरुन्तै पोषक तत्त्व पाउँछ। र तेस्रो, हर्मोनको प्रयोग। एनएएए हर्मोनले फल र हाँगा बीचको सम्बन्धलाई यति बलियो बनाइदिन्छ कि फल झर्ने प्रक्रिया नै रोकिन्छ।
अब कतिलाई लाग्न सक्छ, होइन, मलाई यी रासायनिक विधिहरू प्रयोग गर्नु छैन, केही घरेलु प्राकृतिक उपाय छैन त? पक्कै पनि छ। हाम्रा पुराना किसानहरूको ज्ञानलाई पनि कम आँक्न मिल्दैन। आउनुहोस्, केही परम्परागत तरिकाबारे पनि कुरा गरौँ।
र यो प्राकृतिक उपायको एउटा जादुई नम्बर हो, 4 इन्च। हो, जम्मा जम्मी 4 इन्च। अब तपाईँ सोच्दै हुनुहोला, यो 4 इन्चले त्यस्तो के गर्छ र? ल, यसको रहस्य अब खुल्दैछ।
हेर्नुहोस् त, कति सरल तर कति प्रभावकारी उपायहरू। पहिलो त त्यही 4 इन्चको कुरा, मल्चिङ। बोटको फेदलाई 4 इन्च बाक्लो पराल वा सुकेको पातले छोपिदिँदा माटोको चिसोपना जोगिन्छ। अर्को, मौरीलाई निम्तो। बोटको नजिक सयपत्री वा तुलसी रोपिदिनुहोस्, मौरी आफै आउँछन्। र तेस्रो, हाम्रो भान्सामा नै पाइने चिज, अमिलो दही। यसले ढुसी लाग्नबाट बचाउँछ।
यो भनाइ कति सुन्दर छ है! मौरीले फललाई रुखमा सिलाइदिन्छ। वाउ! यसको मतलब जब मौरीले राम्रोसँग परागसेचन गर्छ, तब फल र हाँगाको सम्बन्ध पनि एकदमै बलियो हुन्छ, मानौ कसैले सिलाइदिए जस्तै। त्यसैले मौरीको काम मह बनाउने मात्र होइन, फललाई बोटमा जोड्ने पनि हो।
ल, हामीले वैज्ञानिक कुरा पनि गर्यौं, पुराना किसानहरूको अनुभव पनि सुन्यौं। त्यसो भए यी सबैबाट सिक्नुपर्ने मुख्य कुरा चाहिँ के हो त? अब सबै कुरालाई निचोडेर छोटकरीमा हेरौँ है त।
अन्तमा यति कुरा चाहिँ दिमागमा राखौँ। पहिलो, पानीको मात्रा ठिक छ कि छैन जाँच गर्ने। दोस्रो, जरालाई माया गर्ने, मल्चिङले छोपिदिने। तेस्रो, बोरन जस्ता साना तर महत्त्वपूर्ण पोषक तत्त्व नबिर्सने। अनि याद राख्नुपर्ने कुरा, अलिकति फल झर्नु स्वाभाविक हो, आत्तिनु पर्दैन। तर भुइँ नै हरियो देखिन थाल्यो भने चाहिँ बुझ्नुपर्छ बोटले भन्दैछ, मलाई भोक लाग्यो कि त तिर्खा लाग्यो।
ल, अब फेरि सुरुको त्यही प्रश्नमा फर्कौं। के फल झार्ने रुख मर्दैछ वा चलाक बन्दैछ?
अब त हामीलाई यसको जवाफ थाहा भइसक्यो, होइन त? हरेक पटक फल झर्नुको मतलब रुख मर्न लागेको होइन। कहिलेकाहीँ यो उसको बाँच्नका लागि गरेको एउटा चलाखी पनि हो। अब अर्को पटक आँप झरेको देख्दा आत्तिनु पर्दैन, के गर्ने भन्ने थाहा भइसक्यो।